हेलो साथीहरू, सपना देख्न चाहिँ एकदमै सजिलो हुन्छ, तर त्यही सपनालाई पुरा गर्न चाहिँ एकदमै गाह्रो हुन्छ, सजिलो हुँदैन। त्यसको लागि सबैभन्दा सुरुमा भोक लाग्नुपर्छ त्यो सपना पुरा गर्ने। त्यस पछाडि निन्द्रा त्याग्नुपर्छ, पसिना बगाउनुपर्छ, रगत बगाउनुपर्छ, अनि मात्रै त्यो सपना पुरा हुन्छ। किनभने नेपालीमा एउटा उखान छ, खोला धाउँछ कि तिर्खा धाउँछ। किनभने तपाईँलाई तिर्खा लाग्यो भनेर चाहिँ खोला तपाईँकोमा धाएर चाहिँ तपाईँको तिर्खा मेटिदिँदैन। त्यसको लागि तपाईँ आफै लागि पर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै तपाईँको सपना चाहिँ धेरै कठिनाइ, तपाईँको धेरै सेक्रिफाइस पछाडि मात्रै तपाईँको सपना पुरा हुन्छ अथवा हाम्रो सपना पुरा हुन्छ। यस्तै एउटा सफलताको तपाईँहरूलाई चाहिँ स्टोरी सुनाउन गइरहेको छु। धरानका नरहाङ्ग राई भाइ फ्रेन्च फरेन लिजन बन्ने सपना बोकेर उनी बोस्निया हर्जगोभिना आए। बोस्निया हर्जगोभिना चाहिँ सेन्जेन कन्ट्रीमा पर्दैन। उनी बोस्निया हर्जगोभिना आइसकिसकेपछि चाहिँ उनले आफ्नो गर्लफ्रेन्ड पनि ल्याए। त्यस पछाडि उनको सपना त पुरा गर्ने छँदै नै छ। त्यसको लागि उनले चाहिँ लिगल वेबाट चाहिँ फ्रान्स जानको लागि ट्राई गरे, तर भएन। त्यस पछाडि उनले इलिगल वेको लागि चाहिँ एजेन्ट समाते। एजेन्टले एक दुईचोटि पैसा पनि खाएर भागे। उनले धेरै दुःख पाए। उनले मात्रै होइन, उनको ब्याक होम धरानमा रहेको उनको प्यारेन्ट्सले पनि धेरै दुःख पाए। धेरै पैसाहरू खोजेर उनलाई पठाइदिए। फाइनल्ली उनी चाहिँ एजेन्टको थ्रुबाट चाहिँ जङ्गलको बाटो हुँदै उनी बोस्निया हर्जगोभिनाबाट चाहिँ क्रोएसिया, क्रोएसियाबाट चाहिँ इटाली, इटालीबाट चाहिँ फाइनल्ली चाहिँ उनी फ्रान्स गएर फ्रेन्च फरेन लिजनमा भर्ती भिड्न पुगे। मलाई नरहाङ्ग राई भाइले चाहिँ इटालीबाट कल गरेका थिए, दाइ मेरो त मुखबाट रगत आइरहेछ, एकदमै मलाई चाहिँ विक भइरहेको छु, मलाई चाहिँ एकदमै गाह्रो भइरहेछ भनेर मलाई कल गरेको थियो। मैले उनलाई भनेको थिएँ, भाइ ठिकै छ, अब फ्रान्स पुगेर केही दिन रेस्ट गर्नु, त्यस पछाडि मात्रै क्याम्पमा छिर्नु, ठिक भएर सबै तिम्रो चाहिँ हेल्थ मेडिकल कन्डिसनहरू ठिक गरेर मात्रै तिमी चाहिँ क्याम्पमा छिर्नु भनेर मैले भनेको थिएँ। सो उनी चाहिँ 13th अगस्तमा फ्रेन्च फरेन लिजनको क्याम्प ओभानमा छिरेका थिए र उनले चाहिँ उनको यो जर्नीमा चाहिँ उनको गर्लफ्रेन्डले चाहिँ एकदमै धेरै साथ दिएको पनि उनले बताएका थिए। सो फाइनल्ली उनी चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प 13th अगस्तमा चाहिँ ओभानमा छिरे। त्यस पछाडि चाहिँ हिजो उनी चाहिँ नरहाङ्ग राई भाइ चाहिँ फ्रेन्च फरेन लिजनर बन्न सफल भएका छन् र उनले चाहिँ आफ्नो ड्रिम पुरा गरेका छन्। सो हाम्रो ड्रिम चाहिँ भाग्यले होइन, हाम्रो मेहनतले मात्रै पुरा हुन्छ। र नरहाङ्ग राई भाइलाई चाहिँ यो जर्नीमा एकदमै साथ दिने अथवा उनलाई चाहिँ यो फ्रेन्च फरेन लिजनमा सफल बन्नको लागि सहयोग गर्ने उनको गर्लफ्रेन्डको पनि धेरै ठुलो हात छ। सो यसबाट के हामीले चाहिँ सिक्न सक्छौँ भने चाहिँ हामीलाई चाहिँ लाइफमा चाहिँ एउटा माया गर्ने, सपोर्ट गर्ने मान्छे भयो भने पनि हामीलाई चाहिँ आफ्नो ड्रिम पुरा गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। हुन त उनको पछाडि उनको प्यारेन्ट्सहरू पनि हुनुहुन्छ, बट then उनको गर्लफ्रेन्डले पनि उनलाई चाहिँ धेरै सपोर्ट गरेका छन् र उनको ड्रिम पुरा गर्नको लागि चाहिँ उनलाई उनको गर्लफ्रेन्डले धेरै सपोर्ट गरेका छन्। सो नरहाङ्ग राई भाइले चाहिँ धेरै सेक्रिफाइस, तपस्या, रगत पसिना, मेहनत गरेर मात्रै उनको ड्रिम पुरा भएको छ। सो फाइनल्ली तपाईँहरूलाई फेरि पनि म भन्न चाहन्छु, हाम्रो सपना चाहिँ, हाम्रो ड्रिम चाहिँ हाम्रो भाग्यले होइन, मेहनतले पुरा हुन्छ। सो तपाईँहरू पनि लागि पर्नुहोस्। Thank you so much.